नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असोज 8 गते मंगलबार, सन् 2024 सेप्टेम्बर 24 तारिक असोज कृष्ण पक्षको सप्तमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
गर्भवती र सुत्केरीलाई गरिने हवाई उद्धार कसैलाई छ कसैलाई छैन। एन्टी स्नेक भेनम उत्पादन अब स्वदेशमै।
मिथिला क्षेत्रमा मनाइने जितिया पर्व अन्तर्गत आजदेखि निर्जल र निराहार उपवास सुरु। भोलि बेलुका 5 बजे व्रतको समापन गरिने।
यो हप्ता देशका धेरै ठाउँमा पानी पर्ने, किसानलाई सावधानी अपनाउन आग्रह। जलवायु परिवर्तनले पनि नेपालको हिमाली र उच्च पहाडी क्षेत्रमा हिम पहिरोको जोखिम।
तापक्रम बढ्दै जमेको बरफहरूलाई चाहिँ पगाल्ने हुनसक्छ। हिउँहरू चाहिँ पग्लेर पानी बनेर जमिनको भित्र छिर्दियो भने त्यसले पनि बरफहरूलाई चाहिँ चिप्लिनको लागि चाहिँ सहयोग गर्ने हुन्छ।
लेबनानमा इजरायली आक्रमणबाट ज्यान गुमाउनेको संख्या 492 पुग्यो। दशौं हजार नागरिक दक्षिणी लेबनानबाट विस्थापित।
र विश्वकप क्रिकेट लिग 2 मा नेपालले आज ओमानसँग खेल्दै।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क Rapti Engineering College, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल Masters in Transportation Engineering and Management र कन्स्ट्रक्सन म्यानेजमेन्ट समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेजमा चितवनमै पहिलोपल्ट बीईआईटी लगायत बीई कम्प्युटर, सिभिल र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला।
सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855050859, 9855050860।
काया कैरनमा अब खबरको सिलसिला।
काया कैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सरकारले दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती र सुत्केरी महिलाका लागि लक्षित गरेर हवाई उद्धार सेवा 2075 सालदेखि सञ्चालन गरिरहेको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत सेवा निरन्तर चलिरहेको छ, तर सरकारले छनौट गरेका जिल्ला र पालिकामा पालिका तह पर्याप्त नभएको नागरिकले गुनासो गरेका छन्। उस्तै प्रकृतिको पालिकामा सेवा दिनु र उस्तैमा नदिनुले आफूहरूलाई सरकारले विभेद गरेको गुनासो छ। यो कार्यक्रम अहिले देशभरका 19वटा जिल्लामा पूर्ण र 29वटा जिल्लामा आंशिक रूपमा लागू भएको छ। दुर्गम र कमजोर आर्थिक अवस्थाका महिलाहरूलाई हवाई उद्धार सेवा वरदान साबित भए पनि यसलाई निश्चित भूगोल र क्षेत्रमा भन्दा बिरामीहरूको अवस्थालाई हेरेर लागू गर्नुपर्ने धेरैको सुझाव रहेको छ। 6 वर्षको अवधिमा सबैभन्दा धेरै कर्णालीका महिलाहरूले यो कार्यक्रमबाट सेवा लिएका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका अनुसार सबैभन्दा धेरै सेवा लिने महिलाहरूमा लुम्बिनी पनि रहेको छ। संघीय सरकारले मात्र दिने दुर्गम क्षेत्रका महिलाहरूका लागि हवाई सेवाले देशका कतिपय महिलाहरूले अकालमै ज्यान जोगाएका छन्। सयौं महिला लाभान्वित पनि भएका छन्। तर यही कार्यक्रमले गुल्मीको मदाने जस्ता दुर्गम गाउँका महिलाहरूलाई विभेद गरेको छ। मदाने गाउँपालिका एक अग्लुङकी 34 वर्षीय लक्ष्मी सेनलाई अस्वाभाविक रूपमा पेट दुखेपछि गएको असोज 2 गते बाँचकटेरीको मदाने सामुदायिक स्वास्थ्य केन्द्रमा भर्ना गरिएको थियो र उहाँलाई हवाई उद्धारको खाँचो परेको थियो, तर समयमा उद्धार हुन नसकेको अवस्था रहेको छ। कसैलाई छ कसैलाई छैन, गर्भवती र सुत्केरीलाई गरिने हवाई उद्धार सेवा शीर्षकको यो खबर अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ।
फेरि पनि स्वास्थ्य क्षेत्रकै खबर। एन्टी स्नेक भेनम उत्पादन अब स्वदेशमै शीर्षकमा गोर्खापत्रले खबर छापेको छ। नेपालमै पहिलो पटक स्थापना भएको एन्टी स्नेक भेनम उत्पादन उद्योगले सर्प पाल्ने अनुमति पाएको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका 3 मा रहेको एन्टी स्नेक भेनम उत्पादन उद्योगले स्थापना भएको 12 वर्षपछि सर्प पाल्ने अनुमति पाएको हो। निजी क्षेत्रको लगानीमा नेपालमै पहिलो पटक स्थापना भएको एन्टी स्नेक भेनम उत्पादन उद्योगले नेपाल सरकारबाट अनुमति नपाउँदा स्नेक भेनम उत्पादनको काम अगाडि बढ्न सकेको थिएन। नेपाल सरकारबाट स्नेक भेनम उत्पादनका लागि सर्प पाल्ने अनुमति पाएसँगै उद्योग सञ्चालनमा सहज हुने भएको छ। नेपालमै पहिलो पटक स्नेक अर्थात् सर्प पार्कको अनुमति भएको उद्योगका सञ्चालक लक्ष्मीप्रसाद फुयालले बताउनुभयो। उद्योगबाट स्नेक भेनम उत्पादन सुरु गर्न बाटो फुकेको छ। उद्योगमा प्रदेश सरकार र संघीय सरकारले समेत सहयोग र सहकार्य गर्ने सञ्चालक फुयालले बताउनुभयो। नेपालमा वर्षेनी भारतबाट झण्डै 60,000 भाइल भेनम आयात गर्ने गरिएको छ। आयातलाई प्रतिस्थापन गर्दै निर्यात गर्ने उद्देश्यले उद्योग स्थापना गरिएको हो। सर्पले टोकेको उपचार गर्ने भ्याक्सिनको अभाव हुँदा तराई क्षेत्रमा वर्षेनी सर्पको टोकाइबाट मानिसले अकालमै ज्यान गुमाउँदै आएका छन्।
फेरि पनि स्वास्थ्यकै खबर। राष्ट्रिय स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन भइरहेका अस्पतालहरूलाई 8 महिनादेखि बक्यौता रकम भुक्तानी गरेको छैन। लामो समयदेखि भुक्तानी नपाउँदा उपचार सेवा नै प्रभावित बनेको र बिरामीले दुःख पाएको काठमाडौँ उपत्यकाका ठूला अस्पतालले जनाएका छन्। गएको माघ यता बीमा बापत कुनै पनि भुक्तानी नपाएपछि 2 हप्ता यता बीमा प्रक्रियाबाट आएका बिरामी भर्ना सेवा बन्द भएको शिक्षण अस्पताल महाराजगञ्जले जनाएको छ। खर्चै धान्न नसकेपछि बीमा मार्फत उपचारमा आएका बिरामीलाई भर्ना गर्न नसकिएको अस्पतालका निर्देशक डाक्टर दिनेश काफ्लेले बताउनुभयो। यस्तै बोर्डले समयमै भुक्तानी नदिएकै कारण अस्पतालको आर्थिक व्यवस्थापनमै मर्का परेको पाटन अस्पतालले पनि जनाएको छ। अस्पतालले रोके बीमित बिरामीको उपचार सेवा शीर्षकमा नागरिक दैनिकले खबर छापेको छ।
मिथिला क्षेत्रमा मनाइने जितिया पर्व अन्तर्गत आज बिहान 4 बजेदेखि 36 घण्टासम्म बस्ने निर्जल र निराहार उपवास सुरु भएको छ। यो पर्वका व्रतालु आमाले आफ्ना सन्तानको कल्याणको कामना सहित उपवास गर्ने तेली कल्याण समाज नेपाल मोरङका अध्यक्ष डाक्टर बालकृष्ण शाह बताउनुहुन्छ। निराहार व्रत सुरु गरिएपछि समापन नहुन्जेल थुक निल्नु पनि नहुने धार्मिक मान्यताले यो पर्व निकै कठिन विधिको मानिन्छ। मिथिलाञ्चल क्षेत्रमा नहाखा अर्थात् नुहाएर खाने विधि हिजो गरी यो पर्व सुरु भएको हो। धार्मिक विधि अनुसार आज बिहान 4 बजेदेखि भोलि बेलुका 5 बजेसम्म व्रतालुहरू अन्न र पानी समेत नखाएर उपवास बस्ने गर्छन्। जानकी वित्तीय पात्रोमा रहेको मिथिला पञ्चाङ्ग अनुसार मिथिलाञ्चलभरिमा हिजो ओगठन, आज जितिया व्रत र भोलि बेलुका 5 बजे व्रत पारण अर्थात समापन विधि हुने उल्लेख छ। तिथि अनुसार यस वर्ष आज र भोलि दिनभरि उपवास बसेर भोलि बेलुका व्रत समापन गरिने परम्परा रहेको जलेश्वरनाथ महादेव मन्दिरका पुजारी पण्डित उपेन्द्र पाठकले जानकारी दिनुभयो। आश्विन कृष्ण पक्षको अष्टमीका दिन मनाइने यो व्रतको मिथिलाञ्चल क्षेत्रमा विशेष महत्व छ।
कायाकैरनमा जलवायु परिवर्तनले पनि हिम पहिरोको समस्या बढाएको बारे रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आश्विन 1 गतेदेखि 15 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो। जस्मिन पेन्ट्सले घर रंगायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग बम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रंगाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र बम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
मोबाइलमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
चम्किएका भित्ताहरूमा जब सान झल्किन्छ, मनमोहक रोयलको रङहरूले मन रमिन्छ। वर्षौं वर्ष घर सजिन्छ जब रोयलले रङ्गिन्छ। लग्जरी फिनिसको जादु चल्दा घर सधैँ चम्किन्छ। घर सजिन्छ जब एसियन पेन्ट्स रोयलले रङ्गिन्छ। एसियन पेन्ट्स रोयल लगाएर पाउनुहोस् लग्जरी फिनिस, अल्ट्रासिन, वासेबिलिटी र उच्च टिकाउपन। निशुल्क ड्रिम होम गाइड प्राप्त गर्न गाइड टाइप गरी 36677 मा एसएमएस गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले गर्भवती र सुत्केरीलाई गरिने हवाई उद्धार कसैलाई छ कसैलाई छैन, एन्टी स्नेक भेनम उत्पादन अब स्वदेशमै, अस्पतालले रोके बिमित बिरामीको उपचार सेवा, मिथिला क्षेत्रमा मनाइने जितिया पर्व अन्तर्गत आजदेखि निर्जल र निराहार उपवास सुरु, भोलि बेलुका 5 बजे व्रत समापन गरिने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। अबका केही दिन देशभरको मौसममा फेरबदल आउने र पानी पर्न सक्ने मौसमविदले बताएका छन्। केही ठाउँमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित पानी पर्न सक्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर मनसुनी वायुको प्रभाव छ। बंगालको खाडीबाट प्रवाह हुने जलवाष्पयुक्त हावाको प्रभावका कारण आज दिउँसोदेखि देशभर मौसम आंशिकदेखि साधारणतया बदलिरहने अनुमान छ। लुम्बिनी प्रदेशको पश्चिमी भाग तथा सुदूरपश्चिम प्रदेशका तराईका धेरैजसो ठाउँमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा तथा केही ठाउँमा मध्यम र एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना छ। महाशाखाले अहिले पर्ने पानीले कृषि क्षेत्र मुख्य गरी धानबालीमा असर पार्ने देखिएकाले धान काट्नु र थन्क्याउनु अघि मौसमको अद्यावधिक अवस्थाबारे जानकारी लिन अनुरोध गरेको छ।
मौसमपछि जलवायु परिवर्तन र हिम पहिरोका कारण हिमताल जोखिममा परेको विषय। जलवायु परिवर्तनका कारण हिउँ पग्लिने क्रमसँगै हिम पहिरोको जोखिम पनि बढेको छ। हिउँ पहिरो जानु सदियौंदेखिको प्राकृतिक घटना भए पनि तापक्रम वृद्धिका कारण जोखिम बढाएको हो। जमेर बसेको बाक्लो बरफ र हिमालको हिउँ थोरै मात्रै पग्लिँदा पनि त्यसबाट हिम पहिरोको जोखिम बढ्ने र त्यस्ता घटना हिमाली क्षेत्रमा बढेका विज्ञहरू बताउँछन्। थप जानकारीसहित साथी भोजेन्द्र बस्नेतको रिपोर्ट।
मनाङको गंगापूर्ण ताल सङ्कटमा छ। 3 वर्ष अघि हिम पहिरो हुँदै आएको बाढी पहिरोले तालमा क्षति पुर्याएपछि ताल सङ्कटमा परेको हो। हिमाली जनजीवनको फोटो खिच्दै आउनुभएका संरक्षणकर्मी टासी आर घले अहिले पानीको प्राकृतिक फिल्टर नै खलबलिएको बताउनुहुन्छ।
पहिला मनाङ गाउँबाटै यस्तो एकदम राम्रो देख्ने त्यो ताल चाहिँ अहिले त अब तालै छैन। अब पहिला चाहिँ बिस्तारै अलिअलि भइरहेको थियो, त्यो माथि ग्लेसियरबाट चाहिँ फोहोर पानी आउँछ अलिअलि, तालमा आएपछि त्यो फोहोर चाहिँ सबै तालमा जमेर अनि सफा पानी चाहिँ बाहिर निस्किन्थ्यो। अहिले त त्यो ताल पुरेपछि त माथि ग्लेसियरबाट जस्तो फोहोर पानी आयो त्यही फोहोर पानी सिधै तल गएर त्यो मर्स्याङ्दी खोलामा मिसिएर गएपछि त सबै फोहोर भयो नि।
हिम पहिरोका कारण सृजना भएको समस्या यो एउटा उदाहरण मात्रै हो। हिम पहिरोले मानिसको ज्यानै गएका थुप्रै घटना छन्। सन् 1922 देखि 2020 सम्मका घटनाको अध्ययन प्रतिवेदन अनुसार हिम पहिरोका कारण 372 जनाले ज्यान गुमाएका छन्। 100 वर्षमा 60वटा ठूला हिम पहिरो रेकर्ड भएका छन्। सन् 2020 पछि अहिलेसम्म हिम पहिरोका कारण 16 जनाको ज्यान गएको र 3 जना हराइरहेका गृह मन्त्रालयको तथ्याङ्क छ। हिमाली क्षेत्रमा बस्ती कम हुने भएकोले क्षति नगरेका धेरै हिम पहिरो जानकारीमै आउँदैनन्। भूगर्भविद प्राध्यापक नरेन्द्र खनाल गएको भदौको सुरुमै मुस्ताङको थासाङमा आएको हिम पहिरोको उदाहरण दिँदै हिम पहिरोको जोखिम बस्तीको अवस्थाले फरक हुने बताउनुहुन्छ।
त्यहाँ बस्ती कहाँ छ, पहिरो कसरी आउँछ भन्ने कुरोमा भर पर्दो रहेछ। धौलागिरीको जस्तै हो लाङटाङमा, तर लाङटाङमा त भने हिमालकै फेदमै बस्ती भएको हुनाले सबै बिगार्यो। अहिले धौलागिरीको चाहिँ ठ्याक्कै फेदमा नभएर अलिकति तल बस्ती भएको हुनाले त्यो बस्ती चाहिँ बिग्रन पाएन, त्यो तलसम्म बगेर आएन। बस्ती सडक चाहिँ सानसानो खोलाहरू आएर बगेको ठाउँमा त्यसको वरिपरि चाहिँ गर्नु भएन।
हिम पहिरो प्रकृतिमा भइरहने घटना हो। अत्याधिक वर्षा, हिमपात, भूकम्प लगायतका कारण हिम पहिरो गइरहन्छ। तर पछिल्ला वर्षहरूमा जलवायु परिवर्तनका कारण हिम पहिरोका घटना बढेका छन्। तापक्रम वृद्धि हुँदा हिउँ र बरफ पग्लिने, हिमाली क्षेत्रमा वर्षा धेरै हुने लगायतका कारण हिम पहिरोको जोखिम बढेको हिम पहिरोको जोखिमबारे अध्ययन गर्नुभएका मध्यपश्चिम विश्वविद्यालय अन्तर्गत विज्ञान तथा प्रविधि संकायका डिन डाक्टर सुदीप ठकुरी बताउनुहुन्छ।
उच्च हिमाली क्षेत्रमा जमिन चाहिँ पर्मानेन्टली फ्रोजन हुन्छ, भनेको मतलब चाहिँ वर्षभरि नै जमेर बसेको अवस्था हुन्छ। तर तापक्रम बढ्दै त्यो जमेको चट्टान, त्यसपछि त्यहाँको बरफहरू त्यसलाई चाहिँ पगाल्ने हुनसक्छ अथवा माथिपट्टिको हिउँहरू चाहिँ पग्लेर त्यो पानी बनेर त्यसले चाहिँ जमिनको भित्र छिर्दियो भने त्यसले पनि बरफहरूलाई चाहिँ चिप्लिनको लागि चाहिँ सहयोग गर्ने हुन्छ अथवा रकहरू खस्नको लागि चाहिँ त्यसले चाहिँ लुब्रिकेन्टको रूपमा चाहिँ काम गर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो पनि एउटा कारण हुनसक्छ भन्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ यो जलवायु परिवर्तनको परिप्रेक्ष्यमा चाहिँ।
नेपालको हिमाली र उच्च पहाडी क्षेत्रको गम्भीर प्राकृतिक प्रकोपका रूपमा रहेको हिम पहिरोले जनधनको ठूलो क्षति पुर्याउन सक्छ। हिम पहिरोले पर्यटन, जलविद्युत लगायतका महत्त्वपूर्ण उद्योगलाई पनि प्रभावित गर्छ। जलवायु परिवर्तनका कारण हिम पहिरोको जोखिम निकै बढाएकोले जोखिमयुक्त क्षेत्रहरूको पहिचान र नक्साङ्कन, पूर्व चेतावनी प्रणालीको विकास र समुदायलाई तालिम दिने जस्ता कार्यहरूलाई प्राथमिकताका साथ अघि बढाउनुपर्छ।
रिपोर्टपछि फेरि पनि खबरकै सिलसिला। मेलम्ची भ्रष्टाचार प्रकरण, पूर्व सचिव ठाकुर सहित 4 जनालाई 8 वर्ष कैद तोकिएको छ। मेलम्ची खानेपानी आयोजनामा भएको भ्रष्टाचार प्रकरणमा विशेष अदालतले नेपाल सरकारका पूर्व सचिव गजेन्द्र ठाकुर सहित 4 जनालाई जनही 8 वर्षका दरले कैद सजाय सुनाएको हो। अदालतले उनीहरूलाई भदौ 24 गते नै कसुरदार ठहर गरे पनि हिजो सजाय तोकिएको हो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले ठाकुरले 10,10,61,075 रुपैयाँ बराबर भ्रष्टाचार गरेको ठहर गर्दै बिगो असुल गरी त्यति नै जरिवाना र 8 वर्ष कैद हुने गरी सजाय निर्धारण गरेको छ। सचिव जस्तो जिम्मेवार र निर्णायक पदमा भएको व्यक्तिले भ्रष्टाचार गरेकोले 1 महिना थप कैद सजाय हुने फैसला पनि विशेष अदालतको रहेको छ। यस्तै मेलम्ची खानेपानी आयोजना विकास समितिका कार्यकारी निर्देशक सूर्यराज कणेलले पनि 10,10,61,075 रुपैयाँ नै भ्रष्टाचार गरेको अदालतको ठहर छ। उनलाई पनि बिगो असुल गरी त्यति नै जरिवाना तथा 8 वर्षको कैद सजाय सुनाइएको छ। अर्का कार्यकारी निर्देशक रामचन्द्र देवकोटाले 2,95,65,603 रुपैयाँ भ्रष्टाचार गरेकोले त्यति रकम असुल गरी जरिवाना तथा 8 वर्ष कैद हुने अदालतको फैसला छ।
उनलाई पनि 1 महिना थप कैद सजाय हुने निर्णय अदालतले गरेको छ। परामर्शदाता शिवकुमार शर्माले 2,95,65,603 रुपैयाँ भ्रष्टाचार गरेकोले यो रकम असुल गरी त्यति नै जरिवाना तथा 8 वर्ष कैद सजाय हुने अदालतको फैसलामा उल्लेख छ। तर उनी ज्येष्ठ नागरिक भएकोले 25% हुने 2 वर्ष कैद सजाय छुट पाएका छन्। आजका सबैजसो पत्र पत्रिकाले खबर छापेका छन्। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्रुबिम भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333, 493 555।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Goom Gam drive my jam, Saki Dhoom Dham ride for fun. नयाँ EV, मेरो Tiago EV सँग लाइफ छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। यसपटकको माध्यमिक शिक्षा परीक्षा एसईई को ग्रेड वृद्धि परीक्षामा सहभागी मध्ये 56.78% उत्तीर्ण भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले हिजो परीक्षाको नतिजा सार्वजनिक गरेको हो। बोर्डका अनुसार परीक्षामा 2,10,321 जना सहभागी भएका थिए, जसमध्ये 1,19,425 जना उत्तीर्ण भएको बोर्डले जनाएको छ। बोर्डका परीक्षा नियन्त्रक नन्दलाल पौडेलका अनुसार परीक्षामा सहभागी मध्ये 90,888 जना नन ग्रेडेड अर्थात् अनुत्तीर्ण भएका छन्। बोर्डका अनुसार जीपीए 3.61 देखि 4 सम्म जम्मा 18 जनाले ल्याएका छन्। जीपीए 3.21 देखि 3.60 सम्म 1518 जनाले ल्याएका छन्। त्यस्तै जीपीए 2.81 देखि 3.20 सम्म 23,623 जनाले ल्याएका छन्। जीपीए 2.41 देखि 2.80 सम्म 74,460 जनाले ल्याएको बोर्डले जनाएको छ। बोर्डका अनुसार जीपीए 1.60 देखि 2 सम्म भने 64 जनाले मात्रै ल्याएका छन्। यसअघि असारमा सार्वजनिक भएको एसईई को नतिजामा 48% विद्यार्थी मात्रै उत्तीर्ण भएका थिए। त्यतिखेर 50% भन्दा बढी विद्यार्थी अनुत्तीर्ण भएर कक्षा 11मा भर्ना हुनबाट वञ्चित भएपछि तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको निर्देशनमा अनुत्तीर्ण सबै विद्यार्थीलाई ग्रेड वृद्धि परीक्षामा सहभागी हुन दिने निर्णय भएको थियो। बोर्डले बेलैमा नतिजा प्रकाशन गरेपछि ग्रेड वृद्धि परीक्षामा सहभागी विद्यार्थीले दशैं अघि नै कक्षा 11मा भर्ना हुने मौका पाएका छन्, तर उनीहरूको पढाइ भने नियमित विद्यार्थीभन्दा 2 महिना ढिलो भएको छ।
अब विदेशको खबर। लेबनानमा इजरायलले गरेको पछिल्लो आक्रमणबाट ज्यान गुमाउनेको संख्या 492 पुगेको छ। हिजो बिहानदेखि भइरहेको आक्रमणबाट 1645 जना घाइते भएका लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। ज्यान गुमाउनेमा 35 जना बालबालिका र 58 जना महिला रहेका अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। मन्त्रालयका अनुसार इजरायलले हिजबुल्लाह विरुद्ध सबैभन्दा ठूलो हवाई आक्रमण गरेको हो, जुन सन् 1975 देखि 1990 सम्म चलेको गृहयुद्ध पछिको हिंसाको सबैभन्दा घातक मानिएको छ। तीव्र आक्रमण हुन थालेपछि दशौं हजार नागरिक दक्षिणी लेबनानबाट भागेका छन्। हिजबुल्लाहले पनि इजरायलमा रकेट प्रहार गरिरहेको छ। लेबनानका प्रधानमन्त्री नजीब मिकातीले सरकारले हिंसा र युद्ध रोक्न प्रयास गरे पनि असफल भइरहेको बताउनु भएको छ। उहाँले आक्रमणका कारण कूटनैतिक, मानवीय, स्वास्थ्य, सुरक्षा र नागरिकको जीविकोपार्जनको सन्दर्भमा कमजोर बेरुतको बन्दरगाह, दक्षिणी लेबनान र बेका भ्यालीबाट नागरिकहरू विस्थापित भइरहेका बताउनु भएको छ। बढ्दो हिंसाप्रति संयुक्त राष्ट्रसंघ र मध्यपूर्वका देशहरूले चिन्ता व्यक्त गरेका खबरमा उल्लेख छ।
अब खेल खबर। आईसीसी विश्वकप लिग 2 त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपालले आज ओमानसँग खेल्दैछ। क्यानाडाको किङ सिटीमा नेपालले आज यो श्रृङ्खलाको अन्तिम खेल खेल्न लागेको हो। खेल नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुनेछ। 8 टोली सहभागी लिग 2मा 14 अङ्कका साथ क्यानाडा शीर्ष स्थानमा छ। नेपाल 7 खेलमा 2 अङ्कका साथ पुछारबाट दोस्रोमा छ। 6 खेलमा 5 अङ्कसहित ओमान छैटौं स्थानमा छ। त्रिदेशीय श्रृङ्खलामा नेपालले लगातार खराब प्रदर्शन गरिरहेको छ। नेपाल पहिलो खेलमा क्यानाडासँग 103 रनले, दोस्रो खेलमा ओमानसँग 1 विकेटले र तेस्रो खेलमा क्यानाडासँग 5 विकेटले पराजित भएको थियो।
अब केही खबर संक्षेपमा। नेपालीहरूको ठूलो चाडपर्वहरू आउनै लाग्दा खानेतेलको मूल्य बढेको छ। पछिल्लो एक डेढ हप्ताको बीचमा खानेतेलको मूल्य प्रति लिटर 20 रुपैयाँसम्म थोकमै बढेको हो। यो मूल्य खुद्रामा पुग्दा अझै बढेको र यसको प्रत्यक्ष असर सर्वसाधारण उपभोक्तामा परिरहेको छ। उपभोक्ताहरू मूल्यवृद्धिको मारमा परिरहे पनि सरकारी निकायले यसमाथि कुनै अनुगमन वा कारवाही गर्न नसकेको गुनासो बढेको छ। उद्योगले एकाएक मूल्य बढाएर पठाएपछि उत्पादकले खानेतेलमा मनोमानी कायम गरेको खुद्रा व्यापार संघले आरोप लगाएको छ। उद्योगीले खानेतेलको मूल्य आफूखुसी निर्धारण गरेका कारण मूल्य बढेको संघका निवर्तमान अध्यक्ष पवित्र बज्राचार्यले बताउनुभयो। पछिल्लो समयमा खानेतेलको मूल्यमा अस्वाभाविक वृद्धि भएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले यसलाई हेरिरहेको उल्लेख गरेको छ। विभागका महानिर्देशक राजन पौडेलले मूल्यवृद्धिको विषयलाई आफूले बुझिरहेको र केही तेल उत्पादक उद्योगसँग यस विषयमा सोधपुछ गर्ने काम भइरहेको बताउनु भएको छ। यो खबर गोरखापत्र दैनिकले छापेको छ। यस्तै चिनीमा पनि कृत्रिम अभाव र कालोबजारी बढ्दै गएको छ। चाडपर्व नजिकिँदै गर्दा सरकारले भन्सार छुटमा ल्याउन अनुमति दिएको चिनी दशैं अघि आउने वा नआउने अनिश्चित भएसँगै कृत्रिम अभाव र कालोबजारी बढ्ने देखिएको खबर नेपाल समाचार पत्र दैनिकले छापेको छ।
निर्माण व्यवसायीले समयमा काम नगर्दा अलपत्र परेको भैरवा परासी सड़क खण्डको काम जनप्रतिनिधिको दबावपछि सुरु गरिएको छ। रूपन्देही क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य छविलाल विश्वकर्मा, प्रदेशसभा सदस्य आशिष चौधरी र रोहिणी गाउँपालिकाका अध्यक्ष विद्याप्रसाद यादव सहित स्थानीय बासिन्दाले सड़कमै धरना दिएपछि अलपत्र सड़कको काम थालिएको हो। रूपन्देहीको रोहिणी गाउँपालिका 4 सेमरहवामा रहेको भैरवा परासी सड़क खण्डमा अहिले सड़क मर्मत धमाधम भइरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच न्युयोर्कमा भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अमेरिकाको न्युयोर्क पुगेका प्रधानमन्त्री ओली र भारतका प्रधानमन्त्री मोदीबीच न्युयोर्कमै अर्थपूर्ण भेटवार्ता भएको खबर आजका सबैजसो पत्रपत्रिकाले छापेका छन्।
एसियाली पूर्वाधार लगानी बैंकको वार्षिक बैठकमा नेपालले सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन जोड दिने भएको छ। चीनको बेजिङमा मुख्यालय रहेको यो बैंकको वार्षिक बैठक यही सेप्टेम्बर 25 र 26मा उज्बेकिस्तानमा हुँदैछ।
र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले इजरायलमा दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदार केयर गिभरका लागि परेका आवेदनमाथि छानबिनको प्रक्रिया अझै टुङ्गो लाग्न नसक्दा अन्यल देखिएको छ। केयर गिभरका लागि काम गर्ने गरी 2000 जनाको माग आएको थियो, जसमा कुल 2200 उम्मेद्वारहरू प्रक्रिया मार्फत इजरायलमा सहायक कामदारको रूपमा काम गर्न छनौट भएका थिए। नागरिक दैनिकले खबर छापेको छ। कायाकैरनमा अब पालो उखानको।
धन कमाई धाक, साथी कमाई लाख।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
गर्भवती र सुत्केरीलाई गरिने हवाई उद्धार कसैलाई छ कसैलाई छैन। एन्टी स्नेक भेनम उत्पादन अब स्वदेशमै।
मिथिला क्षेत्रमा मनाइने जितिया पर्व अन्तर्गत आजदेखि निर्जल र निराहार उपवास सुरु। भोलि बेलुका 5 बजे व्रत समापन गरिने।
यो हप्ता देशका धेरै ठाउँमा पानी पर्ने, किसानलाई सावधानी अपनाउन आग्रह। जलवायु परिवर्तनले पनि नेपालको हिमाली र उच्च पहाडी क्षेत्रमा हिम पहिरोको जोखिम।
लेबनानमा इजरायली आक्रमणबाट ज्यान गुमाउनेको संख्या 492 पुग्यो। दशौं हजार नागरिक दक्षिणी लेबनानबाट विस्थापित।
र विश्वकप क्रिकेट लिग 2 मा नेपालले आज ओमानसँग खेल्दै।
र अन्त्यमा आजको कार्टुन रवि मिश्रले बनाउनु भएको। चाडपर्व नजिकिएसँगै बजारमा अस्वाभाविक भाव र कालोबजारी बढेका छन्। कार्टुनले यसै विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ एकजना उपभोक्ता पानी किन्दैछन्। 15-20 रुपैयाँ लिटर पर्ने पानीलाई व्यापारीले अस्वाभाविक तेब्बर मूल्य भनेका छन्। अनि पानीको मूल्य सुनेपछि गम खाएका ती उपभोक्तालाई व्यापारी भन्दैछन्, परिहाल्छ नि तेब्बर, जरिवाना नै 3 लाख तिर्नुपर्छ। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।